मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
श्यामले मलाई सधैँ भन्नु, एकचोटि मलाई भन्नुभएको थियो, त मेरो विश्वासको पात्र कहिले बन्न सकिनस्, तेरो बाटो अलग मेरो बाटो अलग। दाइले त्यही लेख्नु भएको थियो कि त्यसमा। के पायो आखिर म बस्ने दिलमा, के पायो आखिर म बस्ने दिलमा, अरूलाई नै सजाएर पराई भयो छिनमै तिमी, मेरो मुटु जला। एउटै मान्छेको लागि डेडिकेट छ यो गीत।
भनेको यो चाहिँ श्यामलाल ओलीको विषयमा अथवा उहाँसँग रिलेटेड उहाँलाई टच गराउनको लागि गरिएको हो कि क्या?
तर माया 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 चाहिँ धेरै गर्दो जस्तो लाग्छ।
टच गराउनलाई होइन, बट म उसैको लागि यो गीत बनाएको र उसैलाई डेडिकेट गर्छु यो गीत म, र उसैलाई सम्झिन्छु बढी चाहिँ यो गीतमा।
ओके, थोरै त्यो उसैलाई सम्झेको गीत सुनाउनुहोस् न।
अझै पनि 12-15 वर्ष इन्डस्ट्रीमा लागेको उसैको हौसला छ मलाई, जहाँ पनि यस्तो गर्नु। म कुनै पनि कुरा उसलाई ढाड्दिनँ, पहिला प्रथम ढाड्दिनँ। उसले मलाई सपोर्ट गरेन, उसले सपोर्ट गरेन भने त म अगाडि बढ्नै सक्दैन, सबभन्दा ठुलो कुरा। मलाई हरेक कुरामा सपोर्ट गर्ने उसैले हो, तपाईँ यस्तो गर्नु उस्तो गर्नुहोस्। र म जुन थाइल्यान्डको प्रोग्राममा पनि गएँ, मलाई विशेष सपोर्ट उसैले गरेर पठाएको हो। तपाईँ जानुहोस् त्यहाँ, तपाईँलाई के चाहिन्छ, कस्तो गर्नुपर्छ, तपाईँले यो गर्नुहोस्, जित्नुहोस्। एयरपोर्टसम्म पुर्याउने र एयरपोर्टमा लिन जाने पनि सबभन्दा पहिला ऊ नै थियो मेरो लागि, होइन। त्यसले गर्दाखेरि
नमस्कार, lightnepal.com को प्रस्तुति कार्यक्रम भेटघाटमा म शीतल भेट बस्यालको स्वागत छ। कार्यक्रम भेटघाटमा मैले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छु, विभिन्न व्यक्तिको प्रतिभालाई प्रस्फुटन गराउने प्रयास गर्छु र प्रसारण गर्ने प्रयास गर्छु। कार्यक्रम भेटघाटको बसाइमा विभिन्न व्यक्तिभित्र लुकेर रहेको क्षमता अनि उहाँभित्र रहेको व्यक्तित्वलाई बाहिर ल्याउने प्रयास गर्छु। कार्यक्रम भेटघाटको आजको बसाइमा हामीसँग दुईजना अतिथिहरू हुनुहुन्छ, दुईजना पाहुनाहरू हुनुहुन्छ। उहाँहरूको क्षमता, प्रतिभा र व्यक्तित्व बीचको कुराकानी पनि रहनेछ। आजको व्यवसाय हेरिसकेपछि यहाँलाई कस्तो लाग्छ? हाम्रो लागि सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहोला। जसको लागि हाम्रो च्यानल lightnepal.com लाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। लागौँ उहाँहरूसँगको यो रमाइलो कुराकानीतर्फ। कार्यक्रममा स्वागत छ यहाँहरूलाई।
नमस्ते।
के छ खबर?
ठिक छ।
एकदम ठिक छ भन्नु पऱ्यो अहिलेसम्म त।
ठिक छ है।
हजुर,
सुरुवात गरिहालौँ। भोलि रबिना बादीको गीतको भिडियो सार्वजनिक हुँदैछ। कुन गीतको भिडियो सार्वजनिक हुँदैछ?
भुल।
भुल भन्नुभएको।
हजुर,
खासै यो भुल गीत कस्तो बनेको छ भनिदिनुहोस् न।
एकदम राम्रो छ यो गीत। कस्तो भनेपछि जुन कुराहरू पहिल्यैदेखि घटना घट्दै आइरहेको छ त्यो पुरै कुराहरूलाई दर्शाएको छ। जस्तो कि मेरै जीवनमा बनेको गीतहरू हरेक कुराहरू पोजिटिभली गएको छ। जस्तो कि अब म कहिले विश्वासको पात्र बन्न सकिनँ उसको, त्यस्तै त्यस्तै कुराहरूमा रिलेटेड भनौँ छ। एकदम राम्रो छ गीत चाहिँ।
कसले लेख्नु भएको?
राज कार्की दाइले लेख्नुभएको छ। यसमा सङ्गीत चाहिँ हाम्रो केशव सापकोटा दाइले दिनुभएको छ अनि निर्देशक चाहिँ उहाँ दाइ के अरे प्रदीप रसाइली दाइले हुनुहुन्छ।
म्युजिक भिडियो निर्देशन चाहिँ
हजुर, प्रदीप रसाइली दाइले र भोकलमा आफैले दिएको छु।
वास्तवमा के रहेछ? कलाकारितामा यसरी आइसकेपछि यहाँको दुई तिनवटा गीतहरू पनि सार्वजनिक भइसकेको छ, आउने क्रममा पनि छ होइन? भोलि नै एउटा म्युजिक भिडियो सहितको अडियो भिडियो सार्वजनिक हुँदैछ। के रहेछ कलाकारिता?
कलाकारी त एउटा मेरो सानैदेखिको सपना थियो, म सिङ्गर बनौँ भन्ने। सानैदेखि म स्कुलहरूमा पनि गीत गाउने गर्थेँ अनि कति मेडलहरू प्रमाणपत्रहरू पनि थियो मसँग। मलाई एकदम सानैदेखि सोच नै थियो कि म कलाकारिता क्षेत्रमा लाग्छु भन्ने। बिहे पछाडि पनि म मिडियातिरै लागेँ, एफएममा काम गरेँ र मलाई एकदम पहिल्यैदेखि जागृत बनायो कि म सिङ्गर बनेरै छोड्छु भन्ने थियो। तर बिचमा अब जसरी भए पनि आफ्नो इच्छाहरू मारेर बस्नु पर्दो रहेछ एउटा नारी भएर। अब हाम्रो समाजमा कस्तो छ भनेपछि अलिकति चर्को स्वरले नारी बोल्यो भनेपछि पनि एकदम भनौँ नराम्रो ढङ्गले हेर्ने त्यस्तो छ। अनि त्यही कारणले गर्दाखेरि पनि अब मैले आफ्नो इच्छाहरू अब मारेरै राखेको थिएँ, है फलानाको बुहारी यस्तो गर्छ उस्तो गर्छ भनेर। जब म यहाँ आइपुगेँ, आएर म जब यो कलाकारितामा लागेँ, मलाई सर्वप्रथम मलाई हेजनल दाइले मेरो पहिलो गीत सपना थियो भुरुरुरु, मेरो पहिलो गीत नै सपना हो र यही गीतले मलाई अगाडि बढायो भनौँ। मलाई हेजनल दाइले मलाई साङ्गीतिक यात्रामा ल्याउनु भयो, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एकदम कलाकारिता भनेको कस्तो भनेपछि एकदम दुःखमा पनि सुनिने, सुखमा पनि भनौँ सहयात्रा गर्ने एउटा कला सङ्गीत भनेको हाम्रो भनौँ कस्तो भनेपछि एउटा शरीरको जस्तै एउटा अंश नै बन्न पुगेको हुन्छ। जस्तो कि दुःख पर्दाखेरि पनि हामी सुन्ने गर्छौँ, सुख पर्दा पनि सुन्ने गर्छौँ, रमाइलोमा पनि सुन्ने गर्छौँ भने चाहिँ सङ्गीत बिनाको जिन्दगी नै के जिन्दगी भन्ने लाग्छ क्या आफैलाई।
भनेपछि यहाँको अहिले दुःख सुखको साथी नै सङ्गीत बनाएछ।
सङ्गीत नै भनेको छ।
ओके, प्रदीप रसाइली सर हुनुहुन्छ यहाँनिर, म्युजिक भिडियो निर्देशन गर्नुहुन्छ है?
हजुर हजुर।
म्युजिक भिडियो मात्रै निर्देशन गर्नुहुन्छ कि अरू?
फिल्महरू पनि असिस्टेन्ट गरेको छु गर्न चाहिँ, तर अहिले चाहिँ म्युजिक भिडियोमै व्यस्त छु, म्युजिक भिडियो गर्छु।
हजुर, म्युजिक भिडियोमा व्यस्त हुनुहुन्छ।
हजुर।
देश विदेशको प्रोग्रामहरूमा पनि पुग्नु भएको छ है?
गरिरहन्छु, देश पनि गरिरहन्छु प्रोग्रामहरू।
अहिले भर्खरै नेपाल बाहिर जानुभएको थियो?
म नेसनल बक्स अफिस अवार्डमा गएको थिएँ भर्खरै थाइल्यान्डमा
हजुर, थाइल्यान्डमा। हजुर, त्यहाँ अवार्ड पनि पाउनुभयो, उत्कृष्ट म्युजिक भिडियो निर्देशन,
अवार्ड पाएँ। हजुर, उत्कृष्ट म्युजिक भिडियो निर्देशक र पब्लिक चोइस मोडलमा पाएको छु।
ओ पब्लिक चोइस मोडल, वा मोडलिङ पनि गर्नुहुन्छ, निर्देशन पनि गर्नुहुन्छ।
हजुर।
यहाँलाई के भनेर चिन्ने?
म चाहिँ विशेष डाइरेक्टरै भनेर चिन्न चाहन्छु।
भन्न खोजेको निर्देशक हुँ म, तर चाहिँ कहिलेकाहीँ परि आउँदा चाहिँ अभिनय पनि गर्छु।
म्युजिक भिडियो धेरै गरियो र अलिक चिन्न सकेन मान्छेले, के जस्तो लाग्यो कि अलिकति पर्दा बाहिर भयो, प्रदीप रसाइलीको भिडियो आएन, प्रदीप रसाइली कुन चाहिँ मान्छे रहेछ भन्दा एक दुईवटा भिडियोमा यसो देखा परेपछि यो रहेछ कि भनेर आउँछ कि भनेर त्यो पनि हुनसक्छ।
ए त्यस कारणले गुड। कतिवटा जति म्युजिक भिडियो निर्देशन गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म 700-800 पुग्यो होला, पुग्यो।
700-800 म्युजिक भिडियो निर्देशन गर्नुभयो है। अहिले रबिना बादीको गीत भुलको निर्देशन यहाँले नै गर्नुभएको छ है?
हजुर।
त्यो गीतको म्युजिक भिडियो तयार भएको छ। यो म्युजिक भिडियो तयार हुँदाखेरिको कथावस्तु, स्टोरी कसले बनाएको थियो?
यो यस्तो छ फेरि हेर्नुहोस् है, जब मैले गाना सुनेँ, गाना सुनिसकेपछि यो गाना मलाई डाइरेक्सन गर्ने भनेर हाम्रो जनता फिल्म्सको केशव सरले चाहिँ मलाई प्रस्ताव गर्नुभयो, पऱ्यो सर यो गीत तपाईँले गर्नुपर्ने हो भने। मैले गाना सुनेँ, हल्का सुन्दाखेरि चाहिँ त्यतिखेर गाना तयारी भएको थिएन, एरेन्ज भएको थिएन, उहाँले गुनगुनाउनु भयो। अनि यो गीत चाहिँ हाम्रो रबिना, त्यतिखेर बहिनीको नाम यताउता भइरहेको थियो, रबिना बहिनीले गाउँदैछिन् यताउता भने म पनि खुसी भएँ, रबिनाले गाउने रहेछ ल नि त, उसकै आधारित रहेछ हाम्रो राज कार्की सरले यसरी लेख्नु भएको छ भने। अनि त्यो गाना जब एरेन्ज भयो, एरेन्ज भइसकेपछि म एरेन्जमा गएँ, रेकर्डिङमा पनि गएँ। अनि त्यो गाना जब मैले रेकर्डिङबाट लिइसकेपछि मैले एउटा स्टोरी बनाएँ, लिइसकेपछि मैले स्टोरी बनाएँ, स्टोरी बनाइसकेपछि अनि मैले पहिला नै स्टोरी बनाएको, तर उसको कथामा मैले बनाएको होइन। फेरि मैले पहिला स्टोरी बनाएको, बनाइसकेर उसले दाइ कस्तो छ, कस्तो खालको बनेको छ, के छ भनेर म पछि भन्छु भने मैले बनाइसकेपछि मैले सायद सुटिङमै उहाँलाई देखाएको थिएँ, मैले यस्तो बनाएको थिएँ, यस्तो यस्तो भएको छ भने भन्नु न भन्नु भनेपछि मैले भनेँ ल दाइ यो त मेरै कथामा मेरै लाइफमा मिल्यो त भन्यो भने। अनि मैले त तिमीलाई सोधेको छैन त तिम्रो बारेमा के के भयो, तिमीले कहाँ बालुवा बोक्यो, तिमीले कताखेर के गर्यो, मलाई के थाहा त्यो कुराहरू होइन। तर अनि मैले जो बनाएको त यो त सबै कथाहरू मिल्यो, तपाईँले यस्तो विश्वासको पात्र बनेन या मलाई त्यस्तै यस्तै भनेको थियो यताउता भन्ने कुराहरू गर्दै थियो, तर उसले भनेको कुरा चाहिँ मैले लेखेको होइन, मैले आफै खुद बनाएको।
भन्न खोज्नु भएको मैले जुन खालको स्टोरी लेखेको थिएँ जुन भिडियोको लागि, त्यो स्टोरी रबिना बादीको जीवनमा मिलेर रबिना बादीले यही बनाउनुपर्छ भन्ने पनि कुरा गर्नुभयो।
हजुर।
त्यही स्टोरीमा चाहिँ यो भिडियो तयार भयो भन्न खोज्नु भयो नि त।
तयार भयो, तयार भयो।
ओके, सन्तुष्ट हुनुहुन्छ उहाँले निर्देशन गर्नुभएको भिडियो हेरिसक्नु भएको छ होला?
म पहिला दाइलाई भेट्दाखेरि मैले पहिला जब मलाई राज दाइले त्यो गीत पठाउनु भयो, पठाइसकेपछि म डमी पठाउनु भयो, मैले तयारी गरेँ त्यो गीतको।
ओके, यसलाई स्टप गरेँ मैले। कसरी भेट भयो प्रदीप रसाइलीसँग?
दाइसँग एक्कासी कहाँ भेट भयो भनेपछि जब म डमीको त्यो तयारीमा थिएँ त्यस पछाडि रेकर्डिङ स्टुडियोमै भेट भयो दाइको र मेरो। अनि दाइले मलाई सिकाउनु पनि भयो यसरी गाउने भनेर, बिचमा आलाप हाल्ने भन्ने कुरा हरेक कुराहरू त्यसमा सिकाउनु भयो। अनि दाइले सिकाएअनुसार र रेकर्डिङमा पनि दाइ हुनुभयो त्यहाँ। र मैले गाइसकेपछि पछाडि थाहा भयो कि अब म्युजिक भिडियो गर्ने भनेर। मलाई त्यतिन्जेलसम्म पनि थाहा थिएन कि म मेरो गीतको म आफै मोडल हो भनेर। अनि दाइले एक्कासी म्युजिक भिडियोको मोडल तिमी नै हो भनेर भन्नुभयो। योभन्दा अगाडि मैले गरि पनि सकेको थिएँ, मेरो आफ्नै गीतहरूमा मोडलिङ पनि गरिसकेको थिएँ। र दाइले पछि भन्नुभयो स्क्रिप्ट कस्तो बनेको छ भनेर मैले हेर्न खोज्दाखेरि एक्कासी हामी उहाँ सुन्दरी जल जाँदै थियौँ हामी सुटिङको लागि, र दाइले स्क्रिप्ट देखाउनु भयो कि स्क्रिप्टहरू पढ्छु। दाइले पहिला नै मेरो पुरै इन्फर्म लिनुभयो जस्तो लाग्यो, पुरै जानकारी लिनुभयो जस्तो, तर दाइसँग मेरो कल कन्ट्याक्ट कुनै पनि भएको थिएन। मैले एक्कासी भेटेको मात्रै दाइलाई त्यहीँ रेकर्डिङ स्टुडियोमा भेटेको गीत रेकर्ड हुँदाखेरि, र स्क्रिप्ट पढेँ, जुन जुन कुरा मलाई श्यामले भन्नुभएको थियो, जुन कुरा मैले गरेको थिएँ श्याममाथि, त्यही त्यही कुरा लेखेका देखेँ कि, र मलाई त्यतिको अभिनय गर्न पनि गाह्रो भएन त्यसमा। र एउटा कुरा कहाँनिर मलाई एकदम मन पर्यो भन्दाखेरि श्यामले मलाई सधैँ भन्नु, एकचोटि मलाई भन्नुभएको थियो, त मेरो विश्वासको पात्र कहिले बन्न सकिनस्, तेरो बाटो अलग मेरो बाटो अलग। दाइले त्यही लेख्नु भएको थियो कि त्यसमा, र मलाई एकदम त्यो हेर्दाखेरि आँखाबाट आँसु नै झऱ्यो कि त्यतिखेर। अनि त्यतिखेर दाइ तपाईँले जुन मेरो जीवनमा परेको छ तपाईँले त्यही लेख्नुभयो कसरी भन्दाखेरि, होइन मैले यसरी लेखेको तर मलाई तिम्रो बारेमा केही पनि थाहा छैन भनेर भन्नुभयो। पछि म तयारी भयो, त्यतिखेरै हो दाइसँग मेरो भेट भएको।
यो जिन्दगीमा, हिजो रियल जिन्दगीमा यहाँले जुन खालको काम गर्नुभएको थियो, फेरि रियल जिन्दगीमा अभिनय गर्न पाउनुभयो त्यही कन्सेप्टमा हो।
हजुर, त्यसैमा। हजुर,
ओके, यो गीत अडियो भिडियो तयार गर्दा कति जति खर्च भयो?
त्यो त दाइहरूलाई थाहा होला, मलाई थाहा छैन।
भनेपछि सबै खर्चहरू उहाँ लगानी उहाँहरूले गर्नुभएको छ।
दाइले गर्नुभएको छ,
प्रदीप सर, कति जति खर्च गर्नुभयो अडियो भिडियो रेडी गर्दा?
हजुर, खर्च धेरै लागेको छ लाग्न त, अब
हजुर,
खुलाउन मिल्दैन।
खुलाउनु के खुलाउनु अब अहिले अब
नर्मल्ली यति जति भन्ने हुन्छ
नर्मली अब लाख पुग्यो होला,
1 लाख रुपियाँ अडियो भिडियो तयार गर्दा 1.5 लाख जति।
भिडियो सहित गरेर 1.5 लाख जति भ्यायो होला।
ओके, 1.5 लाख खर्च गरेर बनाएको भिडियो आफैले निर्देशन गर्नुभएको, रबिना बादीले गाउनुभएको गीत भोलि रिलिज हुँदैछ होइन, यहाँ आफै फेरि अभिनय गर्नुभएको छ
यसमा दाइ पनि आफै मोडल हुनुहुन्छ,
हजुर,
है, सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु, आफूले गरेको कामप्रति सन्तुष्ट छु। मभन्दा पनि मेन कुरा कम्पनीहरू पनि अहिले खुसी भएको छन्, उहाँहरूले यो गीतलाई अहिले बजारमा ल्याउनु मभन्दा पनि उनीहरू एक्साइटेड भइरहेको छ कि यसलाई कसरी गर्ने, के गर्ने र भोलि प्रेस मिट गरेर चाहिँ सार्वजनिक गर्ने। कम्पनीहरू पनि खुसी भएको, सायद मैले राम्रो काम गरेको होला, त्यसैले त उहाँहरू खुसी हुनुभएको होला। र त्यसलाई भोलि प्रेस मिट गरेर चाहिँ हामी सबै पत्रकार मित्रहरूलाई बोलाएर चाहिँ हामी सार्वजनिक गर्ने भनेपछि पक्कै उहाँहरूको मनमा टच खायो होला, खुसी भयो होला, त्यो कारण पनि हुनसक्छ।
प्रदीप रसाइली र रबिना बादीको रिलेसनलाई लिएर विभिन्न खालका कुराहरू बाहिर आयो भनेर यहाँहरूले पनि गुनासो गर्नुभएको थियो। यो विषयमा क्लियर गरिदिनुहोस् न, के हो आदरणीय दर्शकहरूलाई?
अब यस्तो छ, यो कस्तो भन्दाखेरि अब काम गर्ने क्रममा अब त्यही दिन मैले स्टुडियोमा भेट भएको, स्टुडियोमा भेट भइसकेपछि अब मैले त्यहाँ फोटो खिचेको थिएँ तपाईँको। अब स्टुडियोमा हाम्रो फोटोसुट भइरहेको थियो। अब उसको मेन त उसको बच्चा समस्या हेर्नुहोस् है, अब बच्चा चाहिँ के भने उसलाई भन्दा समस्या बच्चालाई, बच्चा चाहिँ बोकिदिनु पर्ने, कहिले तपाईँले पालो, कहिले उसको पालो, कहिले मेरो पालो। अब उसले काम गरिरहेको छ, बच्चा सेयरिङ गर्नुपर्ने कि एकछिन बोक्दा बोक्दा हात दुख्ने, कहिले तपाईँ बोक्नुहोस्, कहिले तपाईँ बोक्नु। यस्तो क्रममा चाहिँ एकचोटि बच्चा मेरो काखमा आयो, अनि बोकेपछि मैले फोटो खिचेको थिएँ, फोटो खिचेँ र मेरो चाहिँ आज रबिना बहिनीसँग यस्तो गीत रेकर्डिङ भयो भनेर चाहिँ मैले फोटो हालेको थिएँ, फेसबुकमा फोटो हालेको थिएँ। आज यसरी रेकर्डिङ भएर त्यहाँ हाम्रो सङ्गीतकार सबैको फोटो हालेको थिएँ र उसको मेरो र नानीको फोटो यसरी थियो। त्यही फोटो चाहिँ निकालेर चाहिँ हालेको रहेछ जस्तो लाग्यो मलाई। त्यो फोटो निकालेर चाहिँ के कालो करतुत के भनेर चाहिँ लेखेको रहेछ। तर त्यसको पछाडि चाहिँ म परेको होइन।
रबिनाको कालो करतुत भनेर।
तर मेरो कारण चाहिँ के भन्दाखेरि अब उसको आफ्नै एउटा जिन्दगी छ, उसको आफ्नै एउटा लाइफ छ, उसले आफ्नै तरिकाले एउटा हिँडिरहेको छ। हामी त मिडियामा एउटा भेट भएको 12-15 वर्ष भयो इन्डस्ट्रीमा लागेको, मेरो आफ्नै वेब छ, म आफ्नै तरिकाले गन्तव्य हिँडिरहेको छु, उसको आफ्नै समस्या छ। तर त्यसलाई जतापायो त्यतै जोड्नु अलिक मिल्दैन कि जस्तो लाग्छ मलाई।
यो विषयले जुन कुरा आयो, अब मैले यहाँ सोध्न मिल्छ यहाँको परिवार छ कि छैन, परिवारमा को को हुनुहुन्छ?
हुनुहुन्छ, भाउजू हुनुहुन्छ,
मिल्छ, मिल्छ, किन नमिल्नु।
ओके, रबिनाले एकदम ओके।
हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ मेरो भाउजू।
अब एउटा परिवार भएको होइन, अब यहाँको श्रीमती हुनुहुन्छ, बच्चा बच्ची छन् कि छैन?
छन्, मेरो छोरी छन्।
छोरी छन्।
अनि परिवार चाहिँ स्टाफ नर्स छ मेरो उता के अरे हाम्रो मेडिसिटी हस्पिटलमा।
ओके, यस्तो परिवार होइन भएको एउटा सङ्गीत क्षेत्रमा, निर्देशनतिर, अभिनय क्षेत्रमा लागेको प्रदीप रसाइलीको विषयमा रबिना बादीलाई जोडिएर यसरी कुरा आउँदाखेरि यहाँको घर परिवारमा होइन यो कुराहरू चाहिँ आएन, के हो यस्तो भन्ने खालको टिका टिप्पणीहरू आएन, के छ?
अनि सोध्न सोधेको थियो मलाई, मैले आफै जानकारी दिएको थिएँ उहाँलाई। अनि उहाँले त्यस्तो कुरालाई मतलब गरेन, मेरो बुढीले त्यस्तो कुरालाई मतलब गरेन, किनकि मलाई आजसम्म उसैले हौसला दिन्छ, जेमा पनि 12-15 वर्ष इन्डस्ट्रीमा लागेको उसैको हौसला छ मलाई, जहाँ पनि यस्तो गर्नु म कुनै पनि कुरा उसलाई ढाड्दिनँ, पहिला प्रथम ढाड्दिनँ। उसले मलाई सपोर्ट गरेन, उसले सपोर्ट गरेन भने त म अगाडि बढ्नै सक्दैन, सबभन्दा ठुलो कुरा। मलाई हरेक कुरामा सपोर्ट गर्ने उसैले हो, तपाईँ यस्तो गर्नु उस्तो गर्नुहोस्। र म जुन थाइल्यान्डको प्रोग्राममा पनि गएँ, मलाई विशेष सपोर्ट उसैले गरेर पठाएको हो।
तपाईँ जानुहोस् त्यहाँ, तपाईँलाई के चाहिन्छ, कस्तो गर्नुपर्छ, तपाईँले यो गर्नुहोस्, जित्नुहोस्। एयरपोर्टसम्म पुर्याउने र एयरपोर्टमा लिन जाने पनि सबभन्दा पहिला ऊ नै थियो मेरो लागि होइन। त्यसले गर्दाखेरि मलाई सपोर्ट उसले गर्छ, तर उसले चाहिँ के भन्छ भने यस्ता कुराहरू आइरहन्छ, तपाईँ आफ्नो गन्तव्यमा लाग्नुहोस्, आफ्नो काममा लाग्नुहोस् भन्नुहुन्छ।
एउटा भाइ बहिनीको नाता भइसक्यो भनेपछि एउटा नाता भनेको यति पवित्र हुन्छ, भाइ बहिनीको नाता भनेको यति पवित्र नाता हो कि कसैले खोट लगाउन सक्दैन भनेपछि त्यही नातामा पनि हाम्रो खोट लगाइदियो कि यदि नबुझ्ने भाउजू भइदिएको भए त सिधै आउँथ्यो नि कपालै भुताल्न, अनि मेरो तेरो कारणले गर्दा आज मेरो लोग्ने अहिले बदनाम भयो। तर भाउजूले त्यस्तो कुनै पनि प्रतिक्रिया दिनु भएन, एकदम राम्रो हुनुहुन्छ भाउजू। र त्यस्तो अब त्यो लाइभ गरेर कालो करतुत भनेर कि त प्रमाणै देखाउनु पर्यो पुरा, आजभोलि त प्रमाणै खोज्छ नि जहाँ पनि, देखाउनु पर्यो नि।
अब प्रमाण त त्यही हो नि, अब सँगै फोटो खिचेको थिएँ कि प्रमाण त त्यही हो।
सँगै सँगै फोटो त आमा बुवाले पनि खिच्छ, दाइ
ठिक छ,
ठिक छ, ठिक छ,
भाइले खिच्छ, बहिनीले खिच्छ।
ओके, यो प्रसङ्गलाई यहीँ राखौँ। मैले मात्रै के रहेछ भनेर कन्फ्युजन होइन,
या
हजुर सही हो।
त्यस क्लियर गर्न खोजेको आदरणीय दर्शकवृन्दहरूमा।
हो, हजुर,
ओके, कतिको खुसी हुनुहुन्छ? भोलि रिलिज हुँदैछ गीत,
एकदम खुसी छु म, एकदम खुसी छु।
कसरी व्यक्त गर्ने खुसी?
कसरी व्यक्त गर्ने, खुसीको सीमा नै रहेन, कसरी व्यक्त गर्ने भन्ने कुरा जो सबै राम्रै छ, जे गर्छन् भगवान्ले राम्रैको लागि गर्छन्। सो एउटै मान्छेको लागि डेडिकेट छ यो गीत।
भनेको यो चाहिँ श्यामलाल ओलीको विषयमा अथवा उहाँसँग रिलेटेड उहाँलाई टच गराउनको लागि गरिएको हो कि क्या?
तर माया चाहिँ धेरै गर्दो जस्तो लाग्छ।
टच गराउनलाई होइन, बट म उसैको लागि यो गीत बनाएको र उसैलाई डेडिकेट गर्छु यो गीत म, र उसैलाई सम्झिन्छु बढी चाहिँ यो गीतमा।
ओके, थोरै त्यो उसैलाई सम्झेको गीत सुनाउनुहोस् न।
ए गीत
ओके,
हाँस्न खोज्छु हाँस्न सक्दिन, भुल्न खोज्छु भुल्न सक्दिन, हाँस्न खोज्छु हाँस्न सक्दिन, भुल्न खोज्छु भुल्न सक्दिन, हाँसिरहन पाए हुन्थ्यो पीडाहरू लुकाई, जसो तसो बाँचिरहेछु यो मन दुखाइ दुखाइ। Thank you.
वा, अब आउने गीतहरू कुनै बनाएर तयारी छ?
एउटा गीत छ, त्यो यो गीत भन्दा पनि रेकर्डिङ हुन, तर भोलि चाहिँ मेरो एउटा डान्सिङ, भोलिभन्दा पनि आज डान्सिङ सङ भनौँ रेकर्ड हुँदैछ। तर योभन्दा पनि मैले एउटा गीत हाम्रो राजाबाबु दाईले मलाई देखाउनु भएको थियो, त्यो गीत चाहिँ म अफिसियली श्यामकै लागि गाउँछु त्यो गीत चाहिँ।
ल प्लिज, ल त।
पराई भयो छिनमै तिमी, मेरो मुटु जलाएर, पराई भयो छिनमै तिमी, मेरो मुटु जलाएर, के पायो आखिर म बस्ने दिलमा, के पायो आखिर म बस्ने दिलमा, अरूलाई नै सजाएर, पराई भयो छिनमै तिमी, मेरो मुटु जलाएर।
Okay, thank you very much. गीत आफ्नै मान्छेको लागि, सधैँ आफ्नै मान्छेको लागि गाउने कि सबै दर्शकहरूको लागि पनि होला नि?
दर्शकहरूको लागि पनि
छोराको पनि अभिनय छ यो भोलि रिलिज हुने गीतमा, कस्तो खालको अभिनय छ?
छ।
यसले के गरेको छ बाबुले?
बाबुको कस्तो भनेपछि अब बाबु जन्मिन्छ, जन्मिसक्यो भनेपछि यस्तो नुहाउन लगाएको, अनि बाबु बिरामी भएर मैले ढोका ढोका बेला उहाँ चाहिँ आफ्नो श्रीमती अनि कान्छा श्रीमतीसँग एकदम त्यो गरेर बेला, अनि यो बाबुलाई औषधि उपचार गरिदिनुहोस् भन्दाखेरि यो बच्चा पनि मेरो होइन यताउति गरेको, अनि छ बाबुको धेरै रोलहरू छ।
ए, भनेपछि बाबुलाई पनि त्यहाँ
अनि मैले भारी बोक्न लाए बेला बाबु भुइँमा यसो खेलिरहेको, अनि मलाई बोलाएको, त्यस्तो रोलहरू छ बाबु।
गर्नुभएको छ।
हजुर,
ओके, र अब चाहिँ एउटा क्वेसन गर्छु यहाँलाई। यसरी मिडियामा जति गीतहरू आएछ, यहाँको गीतहरूले चर्चा पाएको छ, रबिना बादीको गीतहरू आउँदैछ भनेर मान्छेहरूले पनि हेर्छन्, के कारणले चाहिँ रबिना बादीको गीतहरू हेर्छन् भन्ने लाग्छ आफूलाई? मेरो गीतहरू के कारणले बढी चर्चामा आइरहेछ, किन हेरिरहेछन् भन्ने लाग्छ?
अब पहिला त अब एउटा दुःख पाएको नारी हो, त्यसमा पनि स्वर यस्तो छ, राम्रो छ छैन, अब उहाँहरूले अब त्यो त उहाँहरूले भन्नुहुन्छ। तर मैले जति पनि गीतहरू गाएँ सबैले एकदम मन पराइदिनु भएको छ, एकदम हाम्रो जीवनमा पनि मेल खायो, मलाई हामीलाई मन पर्यो यो गीत। अनि सबैभन्दा यो सपना र चोट खा, पुष्कर सुनवार दाईको चोट खाएँ ठक्कर खाएँ भन्ने, अनि त्यस पछाडि चाहिँ एउटा मैले आफैले मोडलिङ गरेको गीत तिमीलाई तडपी तडपी, यी तिनवटा गीतले चाहिँ एकदम बजार पायो, एकदम सबैले रुचाइदिनु भयो, मन पराइदिनु भयो। आउन त मेरो 9वटा गीत अब भोलि रिलिज भयो भनेपछि पुरै 8वटा गीत रिलिज भइसक्यो।
ओके, 8वटा गीतहरू रिलिज हुँदाखेरि त्यसले राम्रै सफलता पायो भनेपछि त्यो गीतबाट एउटा कलाकारलाई कसरी मुनाफा आउँदो रहेछ अथवा यहाँले चाहिँ कस्तो खालको फाइदा पाउनु भएको छ?
र हजुर, अब उहाँहरूले लगानी लगाउनुहुन्छ, मैले अहिलेसम्म एउटा गीतमा पनि लगानी लगाएको छैन र उहाँहरूले लगानी लगाउनुहुन्छ। र मलाई त्यही हो, दुःख अनुसारको बुझेर पारिश्रमिक चाहिँ दिनुहुन्छ, दिनुभएको छ।
ए, पारिश्रमिक दिनुभएको छ।
बाबुको लागि भए पनि दिनुहुन्छ। अब मैले दुःख गर्नुपर्ने, अब बच्चालाई यति सानो बच्चालाई काखीमा च्यापेर आफ्नो रमाइलोको लागि त म गएको होइन।
ओके, यो 8वटा गीत गाउँदा यहाँले गाएको श्रमको मूल्य भनेर लगभग कति जति पैसा यहाँको लागि त्यो गीत सङ्गीतसँग सम्बन्धित रहेर प्राप्त गर्नुभयो?
हजुर, अब त्यो त भन्न मिल्दैन।
नर्मल यति जति
नर्मल्ली मैले 1 लाख जति कलेक्सन भयो।
1 लाख जति कलेक्सन गर्नुभयो।
हजुर
अहिले क्रमैसँग गीतहरू रेकर्ड हुँदैछन् है, गीतहरू आउँदैछन्, अनि यहाँलाई अफर पनि।
हजुर हजुर। अब फेरि चाँडै नै अब दसैँ भाइटिकाको गीत मैले लोकदोरी गीतमा पनि दुईवटा लोकदोरी गीतमा सङ्गीत दिएँ र दुईवटा गीतहरू त्यो पनि चाँडै आउँछ होला।
ओके,
त्यो गीतसहित चाहिँ मेरो 10वटा हुन्छ सबै।
10वटा गीतहरू कति महिनाको बिचमा?
हजुर, यो एक महिनाको बिचमै।
एक महिनाको बिचमा 10वटा, लगभग भनौँ न एक डेढ महिनाको बिचमा 10वटा गीतहरू बाहिर रिलिज हुँदैछन्।
हजुर, 1.5 महिना जति भयो। हजुर, 10वटा गीत हुँदै 8वटा भोलिसहित यो भुल गीतसहित 8वटा गीत रिलिज भइसक्छ र दुईवटा गीत आउने क्रममा लोकदोरी गीतहरू चाहिँ भाइटिकाको र अर्को एउटा गीत चाहिँ दुईवटा आउने क्रममा भनौँ रेकर्ड भइसक्यो। अब त्यसको म्युजिक भिडियो सहित दुईवटै।
प्रदीप सर, म यही गीतसँग भोलिको चाहिँ भिडियो रिलिज हुँदैछ, यो विषयमा सन्दर्भ जोडिरहेको छौँ। भोलि कति बजे कहाँ कसरी रिलिज हुँदैछ?
अब भोलि 1 बजे चाहिँ हामीले चौतारी संवाद चौतारी त्यहाँ 1 बजेदेखि हामीले त्यहाँ गर्दैछौँ र ती सबै पत्रकार मित्र साथीहरूलाई हामीले त्यहीँ बोलाएका छौँ र त्यहीँनिर हामीले कार्यक्रम सार्वजनिक गर्ने सोचिरहेका छौँ।
हजुर, संवाद चौतारी। हजुर हजुर, गर्नुभएको छ, खोज्नु भएको छ।
हजुर
ओके, यहाँहरूको गीतले सफलता पाओस्, यहाँको निर्देशन, यहाँको आवाजमा रहेको है भुल गीतले राम्रो सफलता पाओस् र त्यो भुल गीतले बोल्न खोजेको, भन्न खोजेको कुराहरू सुन्नुपर्ने मानिसहरूले सुनेर त्यसको प्रतिक्रिया पनि राम्रो आओस्। यहाँहरू दुवैजनालाई शुभकामना।
हजुर, हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
अन्त्यमा आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको अवसरमा पनि तिनैजनालाई शुभकामना छ।
हजुरलाई पनि एकदम यहाँसम्म दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई पनि एकदम हजुरको लाइट नेपालको सम्पूर्ण टिमलाई नै विजयादशमी र शुभ दीपावलीको एकदम नै।
हजुरहरूलाई पनि धेरै धेरै हजुर। र तपाईँहरूलाई र म लाइट नेपालको होल युनिटलाई विजयादशमी र शुभ दीपावलीको पावन अवसरमा म कुराहरू बाहिर ल्याइरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो शीतल भेट बस्याल दाई हुनुहुन्छ, धेरै दुःख गर्नुभएको छ हाम्रो लागि, पर्सनली रूपमा पनि बाहिरबाट पनि यति टर्चर दिन्छु मैले दाईलाई र एकदम टर्चर सहनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन किसिमको नेगेटिभ कमेन्टहरू भाइ बहिनीको फोटोहरू जोडेर कहिले बच्चा बिरामी छ एक ठाउँमा तर त्यो श्याम यस्तो उस्तो भनेर भन्नुहुन्छ, कृपया त्यस्तो नभनिदिनु होला। डिभोर्स भए पनि नभए पनि ऊ मेरो श्रीमान हो, मन दुख्छ, मैले जे गरेँ पहिलाको गल्तीहरू त्यसको लागि म क्षमा चाहन्छु भनिकन मैले पहिले नै भनिसकेको छु। र अब त्यस्तो नगरिदिनु होला। भेट भनौँ डिभोर्स दिए पनि नदिए पनि उसको बच्चाको आमा हो म, श्रीमती हो, श्रीमानलाई भन्यो भने चाहिँ मन दुख्छ, त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु।
सर केही छ?
यही सेम बहिनीले भनेको जस्तै हो, एकदमै अहिले त मेन कुरा आज घटस्थापना हो र घटस्थापना दिन सबैले आफ्नो आफ्नो घरमा जमराहरू गर्ने समय हो आज र एकदमै शुभकामना सम्पूर्ण हामीलाई यसरी हेरिराख्नु हुने सम्पूर्णलाई चाहिँ एकदम विजयादशमीको शुभकामना दिन चाहन्छु र विशेष गरी लाइट नेपाललाई।
फेरि रिसाइदेऊ न एकचोटि।
Okay, thank you very much.
Thank you.
कार्यक्रम भेटघाटको यो बसाइ हेरिसकेपछि यहाँलाई कस्तो लाग्यो? हाम्रो लागि सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। सँगै भोलि रबिना बादीको गीत भुलको सार्वजनिक हुँदैछ, म्युजिक भिडियो पनि अडियो पनि, अडियो भिडियो सार्वजनिक हुँदैछ। प्रदीप रसाइलीको निर्देशन रहेको भुल, प्रदीप रसाइली नै मुख्य भूमिकामा हुनुहुन्छ भने रबिना बादी पनि मुख्य भूमिकामा हुनुहुन्छ। दुवैजना मुख्य भूमिकामा, सँगै रबिना बादीको छोरा सत्यम ओली पनि अभिनय गर्नुभएको छ। पछिल्लो समय मिडियामा चर्चामा युट्युबमा भाइरल भएकी रबिना बादीको भुल कस्तो रहेछ हेर्न नभुल्नुहोला। सँगै यो कार्यक्रम हेरिसकेपछि हाम्रो च्यानल lightnepal.com like, comment अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म सञ्चालक शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार। मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।